भनेको
बिना थापा छेत्री तपाईँको श्रीमती हो कि होइन?
होइन।
श्रीमती होइन? अनि त्यो दुईटा बच्चा चाहिँ कहाँबाट आयो?
त्यो बच्चा मेरो
दुईटा बच्चा चाहिँ तपाईँको, बिना थापा छेत्री चाहिँ तपाईँ चिन्नुहुन्न?
हो।
अनि
हाम्रो बुढी जस्तो अवस्था, बुढी जस्तो व्यवहार बुढीले गर्नु पऱ्यो नि,
कति भयो अरे?
बुढी जस्तो व्यवहार बुढीले गर्नु पऱ्यो नि त। लोग्ने हो भनेर सरकार राम्रोसँग बोल्नु पऱ्यो नि।
तपाईँले यहाँ सुन्नुहोस् न सर, तपाईँले काट्छु मार्छु भनेर किन धम्क्याउनु भएको भन्नुहोस् त?
के धम्की मैले त्यस्तो नेगेटिभ पाराले, त्यो पोजिटिभ नेगेटिभ पाराले बोले पनि होइन, तर पनि कस्तो भने अनि
तपाईँले काट्छु मार्छु भनेर धम्क्याएको रेकर्ड हामीसँग आइसकेको छ। तपाईँले त्यसरी तपाईँको श्रीमतीलाई त्यसरी काट्छु मार्छु भनेर धम्क्याउन मिल्छ?
त्यो मैले भनेको छु सर, यो कुरा।
रेकर्ड छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? रेकर्ड आएको छ, तपाईँले कसरी भन्नुभएको छैन? भेरिफाई गरिदिउँ तपाईँको नम्बर।
अरे यार, मैले भनिसकेको छु सर, क्या मैले भनिसकेको छु, गल्ती स्वीकार्छु। त्यहाँ आएर कति वर्ष जेल गर्नुपर्ने हो, कति वर्ष जेल गर्नुपर्ने हो, त्यो
तपाईँले भनेको रेकर्ड छ, तपाईँ किन भाग्नुभयो? तपाईँको श्रीमतीलाई काठमाडौँमा बिजोग पारेर किन भाग्नुभयो तपाईँ?
अनि मलाई निस्केर जा, निस्केर जा, त्यो काम छैन भने चाहिँ निस्केर जानु परेन नि।
तपाईँले जाँडोक्सी खाएर दिनदिनै चाहिँ किन कुटपिट गर्नुहुन्छ? तपाईँले जाँडोक्सी खाएर कुटपिट गर्नुहुन्छ भन्ने आरोप आएको छ।
त्यस्तो होइन, म बुढीलाई डिभोर्स दिने हो।
तपाईँ डिभोर्स दिनुहोस्, जे गर्नुहोस्, तर त्यो सानो 3 वर्षको बालक बच्चा रहेछ, एउटा बच्चा टिपेर तपाईँ जाजरकोट भाग्ने अनि बुढीलाई चाहिँ तँलाई जेल हाल्छु, काट्छु मार्छु भनेर धम्क्याउने, कानुनी राज्यभित्र बसेर त्यसरी धम्क्याउन मिल्छ लालबहादुरजी?
होइन सर, एउटा ध्यान सुन्नुहोस्, म पनि त्यति फाल्टो मान्छे पनि होइन, म मिहिनेत गरेर खाने मान्छे, काम गरेर खाने मान्छे हो, त्यति ठुलो मान्छे पनि हो।
तपाईँ काम गरेर खानुहोस्, त्यो हामीलाई मतलबको कुरो भएन।
तर
तर तपाईँले बिहे गरिसकेपछि, तपाईँले कसैको छोरी चेली ल्याइसकेपछि तपाईँले त्यसरी धम्क्याउन, तँलाई मारिदिन्छु, तँलाई सिद्ध्याइदिन्छु, त्यहाँ काठमाडौँमा केटाहरू पठाउँछु भन्नु, त्यो तपाईँले कुन कानुन पढ्नु भएको छ?
मैले कानुनको पाठ अहिलेसम्म पढेको छु सर। एउटा कुरा सुन्नु, अनि एउटा परिवार भइसकेपछि, एउटा बुढी र बुढो भइसकेपछि छोरीको कुरा मान्ने कि बुढीको कुरा मान्ने?
अब
बुढीको अब
सानो बच्चा किन लिएर गएको?
तपाईँले त्यो बच्चालाई, आमाको काखमा रहेको बच्चालाई किन छुट्याएर लानुभयो? तपाईँले 18 वर्षसम्म बच्चा जोसँग बस्नु मन लाग्यो उहीसँग बस्छ भनेर तपाईँलाई थाहा छ कि छैन?
आमासँग हुन्छ।
आमासँग हुन्छ 16देखि 18 वर्षसम्म।
सर यसो सुन्नु सर, कानुन कारबाही भनेको दुईवटा कुरा, दुईवटाको कुरा सुन्नु सर।
तपाईँ चाहिँ किन भाग्नुभयो त? तपाईँले आफ्नो परिवार सम्हाल्नु पर्ने हो कि तपाईँले चाहिँ श्रीमती र एउटा बच्चालाई चाहिँ काठमाडौँमा अलपत्र पार्ने, 1 रुपियाँ पैसा पनि नदिने, मेरो चाहिँ 50औँजना केटी छ, अहिले फोन नम्बर दिन्छु भनेर धम्क्याउनु भएको छ, यहाँ हामीलाई रेकर्ड आएको छ।
रेकर्ड छ ल, ओके ओके, कोही बात नहीं। तर म त्यो बुढीलाई
अब तपाईँ के गर्नुहुन्छ भन्नुहोस्। यो अहिले मैले यहाँ पाथिभरा टेलिभिजनबाट मैले तपाईँलाई प्रत्यक्ष फोन गरिरहेको छु। तपाईँ के गर्नुहुन्छ? श्रीमतीलाई के गर्नुहुन्छ ल भन्नुहोस् त।
म डिभोर्स दिने हो सर।
तपाईँ डिभोर्स दिनुको पनि त कारण हुन्छ नि त।
जाजरकोट पठाइदिनु अदालतमा।
दुई दुईजना बच्चा छ, के कारणले तपाईँको विवाह दर्तै छैन, कसरी डिभोर्स दिनुहुन्छ? तपाईँ कस्तो खालको कुरा गरिराख्नु भएको छ?
सर यसो म डिभोर्स दिन तयार छु। जाजरकोट पठाउनु, जाजरकोट अदालतमा मुद्दा आउनु पठाउनु, म त्यहाँ आएर म त्यहाँ आउँछु।
विवाह नै नभए डिभोर्स चाहिँ तपाईँ कसरी दिनुहुन्छ?
म डिभोर्स दिन चाहन्छु, मन पर्दैन उसको व्यवहार मन पर्दैन
तपाईँको विवाह दर्ता नै छैन त कसरी डिभोर्स हुन्छ?
श्रीमतीलाई समस्या चाहिँ के आएको हो?
समस्या कसरी आयो र कहाँबाट आयो त्यो तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस्।
हो। एउटा कुरा हो, त्यो बिहा त छैन भनेपछि बच्चा त मेरो हो नि त।
बच्चा तपाईँको, तर कसैको छोरी चेली ल्याएर तपाईँले प्रयोग गरेर बच्चा जन्माएको छ नि त। तपाईँको दुई दुईजना बच्चा छ, तपाईँको त श्रीमती नै ठहरिन्छ नि त।
मेसेर हो।
तपाईँले त्यसरी गैर कानुनी कुरा गरेर हुन्छ, गैर जिम्मेवारी कुरा गरेर हुन्छ?
अनि बुढी जस्तो व्यवहार पनि गर्नु पऱ्यो नि त मसँग।
लु के गर्यो त तपाईँको श्रीमतीले, के गर्यो त लु भन्नुहोस्। तपाईँलाई कुट्थ्यो कि तपाईँलाई दारूले हान्थ्यो कि?
अनि सातुदाईलाई निस्केर गएछ, निस्केर गएछ, तेरो काम के छ, तेरो दुईवटा छोरा लिएर गएछ भनेपछि म निस्किनु पऱ्यो नि त सर।
अनि तपाईँले चाहिँ कुटपिट गर्नुहुन्थ्यो अरे, तपाईँले धम्क्याउनुहुन्थ्यो अरे भनेर हामीलाई यहाँ प्रत्यक्ष भनिरहेको छ।
कुटपिट गर्ने के गरेको सर, मैले अहिलेसम्म कुटपिट गरेको छुइनँ, कुटपिट पनि गरेको छैन। तर एउटा कुरो सुन्नु सर, यदि मसँग सुन्ने मन छ भने जाजरकोट सिधै मेरो जिल्ला जाजरकोट हो, जाजरकोट पठाइदिनु, म जाजरकोट।
पठाइदिनु भन्दा पनि तपाईँले त्यसरी अलपत्र पार्न मिल्छ त बच्चा र श्रीमतीलाई? यो कुरा हामीलाई भनिदिनुहोस् त ल।
यसको जीवन मलाई चाहिँदैन सर। म घर जिम्मे जग्गा बिक्री गर्छु, मेरो किडनी बिक्री गर्छु, म आफ्नो जिन्दगी तपाईँलाई चाहन्छु, उसको जिन्दगी चाहिँदैन मलाई।
तपाईँले त्यसरी तपाईँको दिदी बहिनीलाई दोस्रो मान्छेले लगेर प्रयोग गरेर त्यसरी अलपत्र पारेर भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त।
अलपर्त भन्ने कुरा कस्तो भने सर, म काठमाडौँ बसेको कोही कोही अलपर्त बनाएको थियो कि मलाई।
ल एउटा कुरा भन्नुहोस् न, तपाईँले विवाह दर्ता गर्नु भएको छैन, बच्चा चाहिँ पाउनु भएको छ, भोलि डिएनए टेस्ट गर्दा त तपाईँको त 100% निस्किन्छ, त्यो त मेडिकलले त झुट बोल्दैन होइन?
अनि सर, अनि सातुदान
उहाँलाई झन् ठुलो कानुन लाग्छ।
तपाईँलाई झन् ठुलो चाहिँ कानुन लाग्नुपर्छ। तपाईँले सुन्नुहोस्, तपाईँले डिभोर्स कुनै पनि हालतमा दिन पाउनुहुन्न र नेपालको कानुनले तपाईँले तपाईँको श्रीमती र बच्चालाई बाँचुन्जेलसम्म र ती बच्चा 18 वर्ष नपुगिन्जेलसम्म तपाईँले कमाएको 50% तपाईँले दिनुपर्ने हुन्छ। तपाईँ त्यसरी जाजरकोटमा लुकेर समस्याको समाधान हुँदैन।
खै सर, म दिन तयार छु सर,
कि त तपाईँको श्रीमतीलाई सम्हालेर राख्नुहोस्, होइन भने यसरी हामीलाई कम्प्लेन आउनु भएन।
म दिन तयार छु सर। तर मेरो अवस्था, मेरो भविष्य बिगारिदियो, मेरो भविष्य बिगारेको म दिनु परेन। उसले मेरो भविष्य
बिगार्नुको कारण के छ त लु भन्नुहोस् न त। तपाईँको श्रीमती कोही केटाहरूसँग बोल्थ्यो कि कोही मान्छेहरू दोस्रो मान्छे लिएर हिँड्थ्यो कि भन्नुहोस् त लु।
बोल्थ्यो सर, बोल्थ्यो साथी, बोल्थ्यो। त्यो कल रेकर्ड पनि म पनि सुनाउँछु र सर त्यसको प्रमाण पनि म पनि देखाउँछु नि त सर। त्यत्तिकै म हावातालले बोलेको छु नि त सर, म प्रमाण पनि देखाउँछु।
उसँग त्यो जुन केटाहरूसँग बसेको, चुम्माचाटी गरेको, रङ्गे हात त्यसरी फोटो भिडियोहरू छ तपाईँसँग?
त्यस्तो याद छैन सर, यो अलिक रेकर्ड मसँग छ।
अब के गर्न चाहनुहुन्छ? तपाईँको श्रीमती त बिजोको अवस्थामा छिन्, तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। अब
के भन्नुभयो
तपाईँको श्रीमती काठमाडौँमा बिजोको अवस्थामा छिन्, बच्चा सानो छ, तपाईँ के गर्नुहुन्छ?
सर? मेरो घर छ, जिने जग्गा छ, सब छ, घर आइज भनेको छु म यता घरि पश्चिम सुदूरपश्चिम यता
घर आउँदाखेरि त तपाईँले त काट्छु मार्छु भन्नुभएको छ अरे, प्रहरीले पनि फोन गरेर छ, भोलि गएर त तपाईँले त मारिदिनु होला।
म त सर, म त्यही हो, मेरो छोरो पाइनँ भने सर म जे पनि गर्न सक्छु।
ए छोरो पाएन भने तपाईँ जे पनि गर्न ज्यान पनि मार्न तयार हुनुहुन्छ?
मेरो छोरो पाएन भने सर मेरो जिन्दगी वास्तव छैन सर। यो आफ्नो बारे हेरेको हो, मिलेर बस्ने हो कि मिलाएर बस्न मिलाएर बस्ने,
ए भनेपछि श्रीमतीको जवानी हुन्जेल मोज गर्नुभयो, दुईजना बच्चा भइसक्यो, अहिले श्रीमती नराम्री भयो, बुढी भइसकेपछि उसलाई लाताले हानेर फाल्ने जे गर्दा नि पायो।
त्यस्तो होइन सर। अनि बुढीले पनि त्यस्तो व्यवहार गर्नु पर्ने मेरो बच्चा।
लु बुढीले के गर्यो? हामी तपाईँको बुढीलाई पनि हामी खरो प्रश्न गर्छौँ, हामी कसैको पक्ष विपक्ष भन्ने हुँदैन। लु के के भन्थ्यो लु भन्नुहोस्। तपाईँको श्रीमतीले पनि यो भिडियो हेरिराखेको छिन्, लु भन्नुहोस् त तपाईँको श्रीमतीले के भन्थ्यो,
सर एउटा कुरा ध्यान गरेर सुन्नु है, एउटा कुरामा एउटा शब्द मात्रै पढेको गर्छु
के के भएको अरे?
मेरो शब्द सर, एकपल्ट मेरो कुरा पनि सुन्नु न।
तपाईँको कुरा त राखिरहेको छु, भन्नुहोस् न।
म एउटा बिहान काम गरेर खाने मान्छे, ओके सर, बिहान काम गरेर खाने मान्छे, म दिनको 1 लाख रुपियाँ खान्छु।
हजुर।
तर किनकि साँझ बिहान मलाई टर्चर आउने भयो, किनकि के कस्तो तरिकाले टर्चर आउने भयो भन्दाखेरि तँ निस्केर जा, तेरो काम छैन, तेरो दुईवटा छोरा लिएर जा, मेरो कपडा जलाइदिए, खाना खाँदाखेरि लात्ती लान्दिए, मैले मासु ल्याउँदाखेरि मासुमा लात्ती लान्दिए, अनि घरको मान्छेलाई टर्चर दिने, तेरो घरको मान्छेलाई निको मान्दिनँ, तँ भाग जा, अर्कोले हेरेर जा भाग, तेरो काम छैन भन्ने त्यस्तो टर्चर दिने। अनि त्यसपछि तँ अर्कैसँग बस्छ अरे, अर्कैसँग कुरो गर्छ अरे, त्यस्तो त्यो टर्चरहरू सहेर बसेको मान्छे आउँछ सर। त्यत्तिकै म अवतारले मेरो दुईवटा छोरा लिएर आउँदैन।
ए तपाईँको श्रीमतीले चाहिँ भनेपछि खाना पनि लाताले हानेर फाल्ने, आजै निस्केर गइहाल भोलि नै गइहाल भनेर चाहिँ तपाईँ जानुभएको?
कहाँ गएको सर? ल गएको त्यो कल रेकर्ड पनि सुनाउँछु नि त सर म,
उसो भए किन खोज्न आएछ होला?
उसो भए चाहिँ तपाईँलाई किन खोज्यो त श्रीमतीले?
त्यो कल रेकर्ड पनि सुनाइदिन्छु सर।
अब भन्नुहोस् त ल, तपाईँलाई नत्र नखोज्नु पर्ने त, तपाईँलाई जा भनेको श्रीमतीलाई नखोज्नु पर्ने।
निस्केर जा, निस्केर जा, तेरो काम छैन भनेर मेरो लाउने कपडा सहित जलाइदिएको सर म।
एक तपाईँको कपडा पनि जलाएको हो।
त्यति बोल्नु।
हामी फेरि तपाईँको श्रीमतीलाई अहिले नै सोध्छौँ यो कुरा यथार्थ हो कि होइन। फेरि
ल सुन्नु सर, यो गलत मैले भनेको रहेछु, कपडा जलाएको रहेछु, त्यो एउटा खानेको रहेछु।
अब तपाईँको श्रीमतीले अहिले यो टेलिभिजन हेर्दैछिन्, अब के भन्न चाहनुहुन्छ बिना छेत्रीलाई? तपाईँ के भन्न चाहनुहुन्छ जाजरकोटबाट? लु भन्नुहोस्,
हजुर
तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ यो मिडिया मार्फत नै भन्नुहोस् तपाईँले।
मिडिया मार्फत सर यता सुन्नु, मिलेर बस्ने हो भने मिलेर बस्ने हो। अब उसले डिभोर्स मबाट छुटेर अलग बस्यो भने त्यो दुईवटा सम्भव गरेर।
यस्तो हो नि सर, विवाह दर्ता नै नभएपछि कसरी डिभोर्सै हुँदैन नि, केही नै हुँदैन नि विवाह दर्ता नभएपछि। तर कानुनले के भन्छ भने तपाईँहरूको दुईटा बच्चा भइसकेपछि स्वतः रूपमा तपाईँको श्रीमती चाहिँ हो। अनि तपाईँको दाइले चाहिँ धम्क्याउनु पर्ने काम चाहिँ के थियो बुहारीलाई? लु भन्नुहोस् त सर, नढाँटी एकदम इमान्दार भएर भन्नुहोस् त, तपाईँको दाइले पनि धम्क्याउनुहुन्छ
उताबाट पनि नराम्रो राम्रो शब्द, नराम्रो राम्रो शब्दहरू ससराएको थियो मैले उताबाट नराम्रो राम्रो शब्दहरू म रेकर्ड पनि छ नि त, म रेकर्ड पनि सुनाउँछु सर।
के भन्थ्यो उताबाट चाहिँ?
बिना रेकर्डको मान्छे, बिना प्रमाणको मान्छे बोल्दैन हो सर।
तपाईँले रेकर्ड राख्नु भएको छ कि छैन?
के
तपाईँले रेकर्ड राख्नु भएको छ कि छैन?
अल रेकर्ड छ सर मसँग
सबै रेकर्ड छ?
मलाई पठाइदिनु।
हामीलाई पठाइदिनुहोस्,
सर, अल रेकर्ड छ सर। म त्यस्तो बिना प्रमाणको बोल्दिनँ सर।
यही नम्बरमा वाट्सएप छ, हामीलाई पठाइदिनु होला।
मिलेर बसौँ, मिलेर बस्नु।
वास्तवमा को चाहिँ पीडित हो र कसको कारणले गर्दा चाहिँ यो खटपट आयो भन्ने कुरा हामी प्रत्यक्ष राखिदिन्छौँ। हामीलाई यो नम्बर, यो जुन अहिले हामीले संवाद गरेको नम्बरमा वाट्सएप नम्बर छ, पठाइदिनु होला।
हजुर हवस् सर, म पठाइदिएँ वाट्सएप नम्बरबाट यो रेकर्डहरू सबै पुरै।
यही नम्बरमा हाम्रो वाट्सएप छ, तुरुन्तै हामीलाई पठाइदिनु होला। अनि अब म तपाईँलाई अन्त्यमा एउटा कुरा सोध्न चाहन्छु।
ओके सर, ओके सर, म पठाइदिन्छु। ल ल।
अब त्यो बच्चा र श्रीमतीलाई लिन तपाईँ काठमाडौँ आउनुहुन्छ कि हुन्न?
म सर त्यो निस्किएको ठाउँबाट मेरो बुढी बसेको ठाउँमा म आउने, मेरो घरसम्म आउँछु
छलफलको लागि आउनु भने आउनु,
ल ठिक छ, तपाईँ लिन नआए पनि तपाईँ काठमाडौँसम्म छलफलको लागि त आउनु पर्यो नि, आउनुहुन्छ तपाईँ?
छलफलको यस्तो हो तरिका सर,
के भइरहेछ?
यस्तो हो कि तर म कस्तो भने चाहिँ आउन, तर एउटा कुरा हो कि तर मेरो घर परिवारले पनि जो जस्तो तरिका भयो भने आफ्नै ठाउँमा इलाकामा भयो भने त्यो त्यसलाई मुद्दा हो त्यहीँ छलफल गरौँ भन्ने।
छलफलको लागि आउनु भने जहाँको त्यहीँ समाचार पुलिस
छलफलको लागि यदि तपाईँ आउनु भएन भने भोलि गएर गाह्रो होला तपाईँलाई। नेपाल प्रहरीले तपाईँलाई जहाँ पनि समाउन सक्छ। तपाईँले डिक्लेयर गर्नु पर्यो कि म आइन्दादेखि यो काम गर्दिनँ भनेर चाहिँ डिक्लेयर गर्नु पर्यो तपाईँ।
अथवा खटपट भएको छ भने
अथवा यदि खटपट भएको छ भने तपाईँले त्यो समस्याको समाधान चाहिँ जसरी पनि गर्नुपर्ने हुन्छ।
हजुर। अनि एउटैको एकतर्फी कुरा सुनेर हुन्छ त सर?
एकतर्फी सुने छैनौँ, तपाईँको श्रीमतीको हामीले भर्खरै 15-16 मिनट हामीले संवाद गरेका छौँ प्रत्यक्ष भिडियो मार्फत। तपाईँ पनि भिडियोमा आउन चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँको पनि कुरा राखिदिन्छौँ वास्तवमा कसको गल्ती हो।
अनि मलाई नै टक्कर दिने, मलाई नै धम्की दिलाउने, अनि त्यसको मिडिया जाने के छ त सर?
तपाईँको पनि रेकर्ड पठाउनु
अनि त्यो नुनले टक्कर दिने, मलाई मिलेर
तपाईँको पनि हामी कुरा राख्छौँ नि त, हामीले त दुवैजनाको कुरा राख्ने हो नि त। वास्तवमा गल्ती चाहिँ कसको भनेर हामीले त कसैको पक्ष विपक्ष त बोलेका छैनौँ नि त। तपाईँलाई त हामीले प्रश्न गर्ने हाम्रो अधिकार हो। तपाईँले धम्क्याउनु भएछ काट्छु मार्छु भनेर हामीले त्यही नै प्रश्न गरेको।
त्यही हो सर। अब म त मिलेर बस्ने हो, मिलेर बस्ने छोरा
तपाईँ काठमाडौँमा छलफलको लागि आउनुहुन्छ कि हुन्न? ल त्यति मात्रै भन्नुहोस्।
म छलफल लागि आउँदैन सर, म धेरै टाढा छु, मजदुरी गरिकन खाने मान्छे हो, मसँग भाँडा पनि छैन।
अनि छोरा चाहिँ लिएर जानु सक्ने मान्छे आफ्नो श्रीमती र सानो छोरा चाहिँ लिन आउनु सक्नुहुन्न काठमाडौँमा छलफल गर्न?
कोही आए त्यो काठमाडौँमा त्यहाँ आयो भने सर मेरो कोही पनि छैन, बोल्ने मान्छे कोही पनि छैन।
बोल्ने मान्छे किन चाहियो? तपाईँ र तपाईँको श्रीमतीलाई राख्ने हो, छलफल गराउने हो, सम्बन्धित ठाउँमा जाने हो। हामी छौँ नि त छलफल गराउनलाई।
हजुर सर, तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हामी पाथिभरा अनलाइन टिभीबाट।
हजुर
मलाई कानुनको लागि जहाँबाट भने सहयोग हुन्छ भन्नु
यस्तो हो कि लालबहादुर सर, नेपालको कानुन एउटै हो, जुनसुकै ठाउँमा गए पनि होइन।
कहाँबाट बोल्नुभयो सर?
भोलि गएर तपाईँलाई पनि सहज हुने गरी, तपाईँको श्रीमतीलाई पनि सहज हुने गरी हामी त्यो वातावरण मिलाइदिन्छौँ। तपाईँहरू सँगै बस्नुहोस् नै भन्ने हाम्रो चाहना हो। यदि मिलेन भने पनि तपाईँहरूलाई चाहिँ भोलि गएर एकअर्कामा चाहिँ टर्चर नहुने तरिकाले, एकअर्कामा चाहिँ कुनै पनि त्यस्ता बाधा अडचन नआउने तरिकाले नै हामी डिक्लेयर गराइदिन्छौँ।
क्लियर त गर्नु पऱ्यो नि।
त्यो भएर तपाईँ छलफलको लागि चाहिँ आउनु होला।
छलफल पनि यस्तो हो कि सर, मिलेर बसौँ, झगडा नगरौँ, अनि त्यत्रो त्यत्रो भनेर
त्यही नै त हो, मिलेर बस्यो भने त झन् राम्रो हो नि त, मिलेरै बस्ने त हो। तर त्यसरी चाहिँ जाँडक्सी खाएर झगडा गर्ने, उफ्रिने, त्यो त तपाईँको जिम्मेवार हो नि त। तपाईँले त सम्हाल्नु पर्ने हो। मैले चाहिँ यो काम गर्नुपर्छ, तिमीले यो गर भनेर तपाईँले कमान्ड गर्नुपर्ने हो कि होइन भन्नुहोस् त?
अनि उसको निम्ति मैले के गरेको छु र के गरेको छैन भने त्यतिखेर प्रमाण मात्र देखाउनु सर। तर एउटा एकतर्फी कुरा सुनेर मलाई मात्रै के भन्नु भएन सर, एउटा
ल भन्नुहोस्, तपाईँलाई के के भन्न मन लागेको छ भन्नुहोस्।
मेरो भन्न मन लागेको सर के हो भने कि एउटा कुरा त्यहाँ आएर पनि कुरा चाहिँ यही हो सर।
त्यही त, आएपछि त हामी छलफलमा राख्छौँ नि त। तपाईँको एकजनाको मात्रै कुरा सुन्ने हुँदैन होइन।
यसको गल्ती हो,
तपाईँको गल्ती हो कि वा श्रीमतीको गल्ती हो कि, श्रीमतीको गल्ती छ भने त हामी त उसलाई पनि छोड्दैनौँ, हामी त उसलाई पनि चेप्छौँ होइन। उसले पनि मान्नुपर्ने हुन्छ। त्यसरी गल्ती छ भने, तपाईँको गल्ती छ भने तपाईँले पनि गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ। कसरी चाहिँ मिल्न सकिन्छ, कसरी चाहिँ मिलाउने, ती कुराहरू हुन्छ नि त सर।
अनि त्यहाँ आएर म मिलेर बस्छु, जो गल्ती भएको गल्तीलाई स्वीकारेर म बस्छु, मिलेर बस्छु, मेरो दुईवटा छोरालाई पाल्छु, मेरो श्रीमतीलाई पाल्छु भनेर त्यस्तो मैले त्यस्तो शब्दहरू प्रयोग गरेको छु, त्यस्तो भइसकेको छु।
त्यो खालको हामी वातावरण बनाइदिन्छौँ नि त। तपाईँको श्रीमतीसँग मिलेर बस्नुहोस्, अथवा हामी चाहिँ कुनै एउटा ठाउँमा चाहिँ मिलाइदिउँला, काम खोजिदिउँला। तर चाहिँ यसरी यातना दिने, उफ्रिने, झै झगडा गर्ने त हुनु भएन नि त।
उहाँको कारणले बच्चाको विषयमा
तपाईँहरूको कारणले गर्दाखेरि भोलि गएर बच्चाको चाहिँ भविष्य अन्धकार होला, हो कि होइन भन्नुहोस् त? भोलि गएर चाहिँ बच्चाहरूलाई त पढाउनु पर्यो होला।
अन्धकार त त्यसै गएको त्यसै गएको, छोरो एउटा काठमाडौँ छ, एउटा जाजरकोट छ, बाबा कहाँ छ, मम्मी कहाँ छ, त्यो अल्प
अब तपाईँहरू दुईजना बिचमा खटपट आइसकेपछि बच्चाहरूको भविष्य अन्धकार हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ नि सर, हाम्रो जन्माउने बाबा आमा भएन भने अल्प।
ल तपाईँ काठमाडौँ कहिलेसम्म आउन सक्नुहुन्छ ल भन्नुहोस् त?
तपाईँ अहिले कुन ठाउँबाट बोल्नुहुन्छ?
हामी काठमाडौँबाटै हो,
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ कोटेश्वरबाट।
ए कोटेश्वरबाट बोल्नुभएको।
तपाईँ कहिले आउनु भ्याउनुहुन्छ ल वातावरण मिलाउनुहोस् त।
अनि सर
तपाईँ काठमाडौँ हुनुहुन्छ,
अहिले सर काम गरिरहेको छु, अनि तपाईँको 4-5।
तपाईँ नढाँटी भन्नुहोस्, तपाईँ अहिले जाजरकोटमा लुकेर बस्नु भएको छ कि काठमाडौँमै हुनुहुन्छ? तपाईँ इमान्दार नढाँटी भन्नुहोस् त।
सर यता सुदूरपश्चिमको कैलाली।
कैलालीमा हुनुहुन्छ? ल कहिले आउनुहुन्छ त लु काठमाडौँ? हामीलाई ल निदो गर्नुहोस्, यो दिन चाहिँ म आउँछु।
म 3 हप्तामा आउँछु सर।
त्यसरी त कहाँ हुन्छ त, 3 हप्तामा आउँछु भनेर अनि आज भोक लागेको छ भोलि खान्छु भनेर हुन्छ?
अनि सर एउटा कुरा है सोध्नु दोकान मान्जालाई यसो कुन त्यो हजुर यो प्रत्यक्ष कुरा गर्ने त्यसको जानकारी कहिले दिएको सर?
आज भर्खरै मात्रै हामीलाई रुँदै फोन गर्नुभएको थियो तपाईँको श्रीमतीले, भिडियो रेकर्ड हामीले गरिरहेछौँ, अब भिडियो प्रसारण गर्छौँ। यदि तपाईँ राम्रोसँगले आउनुभयो भने हामी छलफलमा राख्छौँ, तपाईँहरू दुवैजनाको कुरा सुन्छौँ, कसको गल्ती हो के हो होइन। अब तपाईँ 3 हप्तापछि आउँछु भन्नुहुन्छ भने त तपाईँको श्रीमतीले धेरै पीडाहरू पोख्नु भएको छ, भोलि गएर त तपाईँलाई त जहाँ पनि प्रहरीले
जहाँ पनि समात्छ,
अरे सर त्यो मेरो मात्र हुन्न क्या, मेरो मनमा चोट कतिको परेको छ मलाई थाहा छ क्या।
समाउन अझै सहज हुन्छ। भागेपछि त तपाईँको गल्ती देखिन्छ नि त सर, भाग्नु नै तपाईँको ठुलो गल्ती हो नि त।
रोएर त मान्छेहरू कति सर।
तपाईँ भागेर जानु सहजताको वातावरण गर्ने कि
छलफलको वातावरण गर्नु पर्छ।
अरे म आफ्नो घरमा जान मिल्दैन त सर, म घरमा जन्म भएको ठाउँमा जानु पऱ्यो, बाबा मम्मी भएको ठाउँमा जानु पऱ्यो बाहिर।
तपाईँ भाग्ने हो? ठिक छ, त्यहाँ जानुहोस्, तर बच्चा र श्रीमतीलाई त त्यसरी अलमल्ल पार्नु हुँदैन नि त, बिजोग पार्नु भएन नि त।
हो त्यस्तै अल्पर्थ पार्ने जस्तो शब्दहरू प्रयोग गरेको पनि मैले छोडेर आएको।